पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग 1-2 हप्ताभित्र पुनर्स्थापना गर्ने घोषणा गर्दछु। र आजको युवा पुस्तालाई राज संस्थाको बारेमा पनि थाहा छ, हिन्दू राष्ट्रको विषयमा पनि थाहा छ र हाम्रो इतिहासको विषयमा पनि थाहा छ। केही नेतागणले भन्दैछन् राजालाई हामीले छुट दिएर खुला रूपमा बोल्दैछन्। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु, हिजो राजाले छुट दिएर तपाईँहरू आज खुला रूपमा बोल्दै हुनुहुन्छ, तर अबको युवा पुस्ताले तपाईँहरूलाई छुट दिनेवाला छैन भन्ने कुरा यही मञ्चबाट म चेतावनी दिन चाहन्छु। राष्ट्रवादी युवाहरू जागिसकेका छन्, उठिसकेका छन्। अब यो देशमा राज संस्थाको पुनर्स्थापना र वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना अपरिहार्य भइसक्यो र अब सुनिश्चित छ। आजको दिनले आन्दोलनको घोषणा गर्दैछ। केन्द्रीय अध्यक्षज्यू लगायत धेरै शीर्षस्थ नेताहरूले बोल्दै हुनुहुन्छ। म पोखरा महानगर।